न्यायाधीशले त त्यो धर्ना गर्नै नपाउने हो, गरेका छन्, त्यो त यतिकै अपराधी छन्।
अह।
कि अर्को शम्भु थापाको कुरा गर्नुहोस्, अर्को त्यही ग्याङको अर्को एउटा चाहिँ मेम्बर उहाँलाई हिजोको दिनमा अख्तियारले होइन राजस्व अनुसन्धान विभागले 5000 आम्दानी भएन वार्षिक र बालुवाटार पछाडि एउटा चाहिँ भनौँ झन्डै 1.5-2 रोपनीको घर बालुवाटार पछाडि प्रधानमन्त्रीको गेटको उत्तरी गेटमा, कान्तिपुरको पछाडि जनकपुर इन्जिनियरिङ कलेज भन्ने घर उहाँको प्रोपर्टी देखियो होइन।
उहुँ, उहुँ, अह, उहुँ, हो,
उदयपुरको मान्छे कहाँबाट यत्रो सम्पत्ति कलेक्ट गर्नुभयो र 5000 पनि आम्दानी देखिएन भन्ने अर्थमा राजस्व अनुसन्धान विभागले उहाँको अफिसबाट कम्प्युटर सम्प्युटर बोकेर ल्याएको थियो।
उहुँ, हो,
बोकेर लिएर आयो, मुद्दा चलाउँछु भनेर चाहिँ गरिरहेको थियो। उहाँले स्टे माग्नु पर्यो। सुशीला कार्की जसलाई चाहिँ एकदम नेपालको एकदम न्यायका देवी भनेर चाहिँ जसलाई चाहिँ प्रचार गरिएको छ, उहाँले त उहाँको माथि मुद्दा चल्न दिनु भएन।
अह, उहुँ,
यदि शम्भु थापा फ्रेस नै हुनुहुन्थ्यो, न्यायप्रति उहाँलाई आस्थै थियो, नैतिकता उहाँमा थियो भने उहाँले त्यो मुद्दा त चल्न दिनुपर्ने थियो नि त।
हो,
ल मेरो छानबिन गर, म स्वच्छ छु कि भ्रष्ट छु भनेर त देखाउनु पर्ने थियो, उहाँले देखाउनु भएन।
हो, हो, हो,
उहाँ भन्नुहुन्छ चोलेन्द्र शमशेर खराब, आफ्नो पहिला देखाउनु पर्यो नि।
उहुँ,
अदालतकै कुरा गर्ने हो भने त को खराब र को राम्रो म त कन्फ्युज के, म यी सबै त हामीले विभिन्न सोर्सबाट ल्याएका चिजहरू हुन्।
हो, उहुँ,
कल्याण श्रेष्ठ उहाँलाई चाहिँ एक तरिकाले खुब प्रचार गर्छन्, एकदम राम्रो, उहाँभन्दा दिग्गज राम्रो कोही देखिनँ भनेर, र उहाँ भन्नुहुन्छ चोलेन्द्र खराब छन्।
उहुँ, उहुँ,
चोलेन्द्र श्रीमान खराब हुनुहुन्छ भने कल्याण श्रीमानले पनि भन्नु पर्यो कि हिजोको दिनमा नेपालको अदालतमा तपाईँ छिर्नु भएको छैन अदालतमा कहिले?
उहुँ,
त्यहाँ हेर्नु होला त्यो कुर्सीको पछाडि USAID सब फन्डेड बाई USAID लेखा हुन्छ कुर्सीमा, अदालतको कुर्सीभित्र।
पटक पटक गएको छु। अह,
50औंवटा तालिम आइएनजिओले दिन्छ त्यहाँनिर, एनजिओले दिन्छ त्यहाँनिर।
उहुँ, उहुँ,
नेपालको अदालतभित्र इन्टरनेसनल कम्युनिटीको पैसा लिन आवश्यक छ या छैन, जायज छ या छैन?
जरुरी छैन, छैन, जरुरी छैन।
के नेपाल सरकारसँग पैसा भए छैन र कुर्सी टेबल किन्नको लागि?
किन छैन?
किन लियो त अदालतले पैसा तिनीहरूसँग? हाम्रो खिलराज रेग्मीको कानुनबाट अब राजनीति कसले छिरायो, बेइमानी कसले छिरायो?
उहुँ, उहुँ।
अहिले चोलेन्द्र श्रीमान मात्र खराब, तमासा के? एउटा झुन्डलाई मन नपरेपछि मान्छे जाने के?
भनेपछि न्यायालयमा प्रदूषण पहिल्यैदेखि थियो, अहिले चाहिँ दुर्गन्धित हुन थाल्यो।
नो नो, दुर्गन्धित होइन। चोलेन्द्र जस्तो हाम्रो लास्ट टाइमको केपी ओली देख्यौँ हामीले होइन, प्राइम मिनिस्टरमा अटोक्रेट देख्यो नि त,
उहुँ, अह,
आफू बाहेक अरूको नसुनिदिने। सायद त्यही प्रवृत्ति हो कि चोलेन्द्र शमशेरको भित्र झुन्डको बारेमा जब यिनले 50वटा मुद्दा चलाउँछन्, हामीले पनि यिनीहरूको नाममा एउटा मुद्दा हालिदिनु पर्ने हो कि?
हो, अह,
यो न्यायाधीशहरूले, यी न्यायाधीशहरूले बहिष्कार गर्न पाउँछ पाउँदैन अदालतमा?
अह,
मैले दुई चारवटा चाहिँ अदालतका मान्छेहरूलाई सोद्धाखेरि पाउँदैन भन्ने कुरा छ।
हजुर,
वकिल साहेबहरूसँग कुरा गर्दाखेरि यो त गलत काम हो, यो गर्न मिल्दैन भन्ने कुरा आउँछ।
उहुँ, उहुँ,
झुन्डको सत्ता कायम गर्न हिजो पनि थियो, ज्ञानेन्द्रलाई झुन्डले हटायो होइन, उनलाई मन नपरेपछि हटाउने कि उनले, चोलेन्द्र पनि मन नपरेपछि हटाउने।
हो, उहुँ,
त्यतिकै आँट छ देशमा सत्ता छ नि त, संसद छ त, संसदले हटाउनु पर्ने हो नि त, गर्न देऊ न त। शम्भु थापालाई मन नपऱ्यो भने हटाउनु पर्ने।
हो, अह,
त्यो बारको कुन चाहिँ न्यायाधीशको माने वकिलको मुद्दा जिताएन चोलेन्द्रले रिस उठ्यो, उसले पनि रिस बिसार्ने,
अह।
ठिक हो त यो?
भनेपछि इगोले काम गरिरहेछ अहिले।
यिनलाई हामीले महान मान्नुपर्ने छ।
किन मान्ने?
त्यही भने यिनलाई हामीले महान मान्नुपर्ने, सुन्नुपर्ने, ओ हो गजब गऱ्यो भनेर पढ्नुपर्ने।
उहुँ,
त्यसमा कान्तिपुरले सम्पादकीय चलाउने भने शम्भु थापा उहाँले आफ्नो आय व्यय सार्वजनिक गरिदिनु भयो।
उहुँ, अह,
वर्षमा उहाँले कति कमाउनुहुन्छ र कुन सोर्सबाट?
अह, किन नपर्ने?
के वकिलको आम्दानी सो गर्नु पर्दैन? प्रधान न्यायाधीशको खोजौँ, उसले कहाँ कहाँ कति खोजेको छ, कति कमाएको छ।
उहुँ, उहुँ,
त्यही न्यायालयमा बसेको रेजिस्ट्रार त्यो खरदार समेतलाई खोजौँ न, सब थाहा भइजान्छ।
हो,
ट्रान्सपेरेन्ट नै उहाँहरूले चाहेको हो भने।
अह,
यहाँ चाहिएको छैन। यहाँ त के भने तेरो जुङ्गा म उखेल्छु भने मलाई जहाँसम्म लाग्छ जुङ्गा उखेल्ने काम भइरहेछ। जस्तो भारतको पपुलेसनलाई जहिले नागरिकता चाहिन्छ, एउटा मधेसवादी दलले आन्दोलन गराउँछ र यहाँ चाहिँ हामीले नागरिकता दिइदिन्छन् होइन।
हजुर, उहुँ,
तपाईँ हेर्नुहुन्छ काठमाडौँमा रोहिङ्ग्या आएर बसेछ होइन, अफगानी आएर बसेको छ।
हो। अहिले त अफगानी पनि आउन थालिसक्यो।
यो तपाईँको देश हो भने कसरी बसेको छ ल?
अह, उहुँ, कसरी आइरहेछन्?
तपाईँको सीमाभित्र छिरेपछि तपाईँलाई थाहा हुनुपर्छ कि पर्दैन?
पर्यो।
लिडरसिप राम्रो गइदिने हो भने राम्रै न्यायाधीश जान्थ्यो होला नि त्यहाँनिर होइन।
उहुँ।
जब हामी खराब छौँ भने हाम्रो लिडर खराब छ, लिडर खराब छ भने सिस्टम खराब छ।
उहाँले राजीनामा दिनुपर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन। उहाँलाई चाहिँ यदि देशमा सरकार छैन, संसद छ होइन, हटाए संसदले हटाउनु पर्ने हो नि त।
छ। उहुँ,
यी झुन्डले भन्दाखेरि चाहिँ हटाउने हो भने मैले पुच्छरले जिउ चलाएर भएन नि त सर, जिउले टाउकोले पो जिउ चलाउनु पर्ने हो।
भएन, हो। अह,
चोलेन्द्र शमशेर खराब छ भने ठोस एउटा चाहिँ इभिडेन्स निकाल्नुहोस्, मुद्दा हाल्नुहोस् न, उसकोमा लाग्दैन र।
लाग्छ कि नलाग्ने?
छैन बोरामा पैसा तौलेको मलाई थाहा छ भने तमासा गर्ने अनि देखाउनु चाहिँ नदेखाउने।
अह,
अनि उहाँको कुरा हामीले मान्नुपर्ने, उहाँको यहाँबाट देउता हो हामी मान्छौँ। खिलराज रेग्मी चाहिँ अदालतको प्रधान न्यायाधीश, उसले नै राजनीतिको केन्द्र प्रधानमन्त्री भएर चलाएको होइन, राष्ट्र प्रमुख भएर।
उहुँ, हो,
कहाँबाट छिर्यो भने हिसाब किताब त लाउन कुनै छैन के।
उहुँ।
लक्क सोच्नु त, यो त आज एउटा इन्सिडेन्टलाई लिएर कसलाई के चित्त बुझेन।
भनेपछि अहिले प्रधान न्यायाधीशले भागबन्डाको राजनीति गरे, भाग खोजे क्याबिनेटमा भनेर भन्नु चाहिँ
हिजो प्रधानमन्त्री नै उसलाई दिनुभएको छ भने त आज खोजे भने त एउटा मन्त्री खोजे हो भनौँ न, मानव खोजेकै हो भने एउटा मन्त्री खोजेको हो। हिजोको दिन त अदालत प्रमुखले सबै मन्त्री नियुक्त गरे होइन र?
क्याबिनेटै बन्यो नि प्रधान न्यायाधीशको नेतृत्वमा।
बनेन।
यो न्यायालयभित्र अहिले जे भइरहेको छ, यो खिचातानी, यो राजनीतिकरण, भागबन्डाको कुरा, बहिष्कार गर्ने, बेन्च बहिष्कार गर्ने कुरा, यो स्वाभाविक त हुँदै होइन। यो कानुन विपरीतको गतिविधि श्रीमानहरूबाट भइराखेको छ। कसरी हेरिराख्नु भएको छ तपाईँले?
है जुन म्यासेज म पनि एउटा विषयमा केन्द्रित भएर काम गर्दिनँ। हामी त जुन अब सोसल साइटबाट आयो अथवा देशका ठुला मिडियाहरूबाट आए ती चिजहरूलाई चाहिँ एनालाइज गर्ने मात्र पढेर आफ्नो एउटा माइन्डसेट गर्ने हो कि भइ के रहेछ भनेर, होइन? मैले यसो हेर्दाखेरि यो खिचातानी जुन भन्नुभयो यो सुहाएन, न्यायाधीशहरूले चाहिँ आन्दोलन गरेको सुहाएन, जसले चाहिँ अरूलाई आन्दोलन गर्यो नो वर्क नो पे भन्ने सिस्टम जुन सिस्टमको हो, विधिको शासन जुन उहाँहरूले नै स्थापित गर्नुपर्ने हो। अब सरलाई चित्त बुझेन, मलाई पनि चित्त बुझेको छैन। तर झुन्ड बनाएर चाहिँ न्यायाधीशहरूले चाहिँ बेन्च बहिष्कार गरेका छन्।
हो
गाउँबाट सप्तरीबाट आयो कि दाङबाट आयो कि दार्चुलाबाट आयो, मुद्दा लिएर आएछ, पेशी आज चढ्ला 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 भनेर चाहिँ बिचरा त्यतिकै हेरिरहन्छ।
हो।
श्रीमानहरूलाई चाहिँ एकदम न्यायको एकदम कुन किसिमको न्याय गर्न खोज्नुभयो उहाँहरूले, होइन? मैले यसो हेर्दाखेरि त त्यो झुन्डमा लागेको कोही पनि मेरो नजरबाट नैतिकवान मान्छे देख्दिनँ म, कोही देख्दिनँ म।
न्यायाधीश देख्नुहुन्न तपाईँ?
व्यवस्था के छ, एउटा पोलिटिकल सिस्टमबाट आएका सबै न्यायाधीश त हुन्थ्यो, होइन र?
हो।
चोलेन्द्र शमशेर खराब हो भने ती सबै खराब हुन् नि त। यदि पोलिटिकल सिस्टमबाट आएको मान्छे खराब हो भने त सिस्टमको जरोमा जानुपर्ने हो, त्यो जरोमा नजाने। अब सायद उहाँहरूको केही पर्सनल इन्ट्रेस्ट मिलेन होला, न्यायाधीशको मिलेन होला, बारको मिलेन होला। अब यो कुरा हेर्दै जानुहुन्छ भने त कुरा त कति निक्लेका छन् यहाँनिर। बोरामा पैसा तौलेर योभन्दा पहिलाको महान्यायाधिवक्ता रमन श्रेष्ठको एउटा पत्रिकाको कुन चाहिँ पत्रिकामा देखेँ मैले, बोरामा पैसा तौलेर प्रधान न्यायाधीशले घुस खायो भनेर लेखेको थियो। अब त्यो कहिलेको कुरा गरे हो, उहाँले त्यो डेट खुलाउनु भएन, कोसँग खाएको त्यो डेट खुलाउनु भएन। एउटा पत्रिकामा लेखेर पठाउनु भयो, लेखेर पठाउनु भयो। अब यसबाट हामी के बुझौँ त, प्रधान न्यायाधीशले त्यो बेला घुस खाँदाखेरि उहाँलाई थाहा रहेछ यदि खाएको हो भने, यो त उहाँले प्रमाणित गर्नुपर्ने होला भोलिको दिनमा, यदि खाएको होला त्यो बेला चाहिँ खाएको भने उहाँले बताउनु पर्ने थियो, बताएको छैन। अहिले आएर एलिगेसन त हो नि। अब एलिगेसन कसले लगायो भन्दाखेरि अटर्नी जनरल, देशको महान्यायाधिवक्ता, त्यसले लगाएको, पूर्व भइसक्यो र भोलि भोलि ए माओवादी कोटामा पर्नुभएको थियो, भोलि फेरि खानुहुन्छ होला।
हो।
त यो चोलेन्द्र शमशेर खराब कि यो खराब कि अर्को शम्भु थापाको कुरा गर्नुहोस्, अर्को त्यही ग्याङको अर्को एउटा चाहिँ मेम्बर उहाँलाई हिजोको दिनमा अख्तियारले होइन राजस्व अनुसन्धान विभागले 5000 आम्दानी भएन वार्षिक, र बालुवाटार पछाडि एउटा चाहिँ भनौँ झन्डै 1.5-2 रोपनीको घर बालुवाटार पछाडि प्रधानमन्त्रीको गेटको उत्तरी गेटमा, कान्तिपुरको पछाडि जनकपुर इन्जिनियरिङ कलेज भन्ने घर उहाँको प्रोपर्टी देखियो, होइन?
हो।
उदयपुरको मान्छे कहाँबाट यत्रो सम्पत्ति कलेक्ट गर्नुभयो र 5000 पनि आम्दानी देखिएन भन्ने अर्थमा राजस्व अनुसन्धान विभागले उहाँको अफिसबाट कम्प्युटर सम्प्युटर बोकेर ल्याएको थियो।
हो।
बोकेर लिएर आयो, मुद्दा चलाउँछु भनेर चाहिँ गरिरहेको थियो। उहाँले स्टे माग्नु पर्यो। सुशीला कार्की जसलाई चाहिँ एकदम नेपालको एकदम न्यायका देवी भनेर चाहिँ जसलाई चाहिँ प्रचार गरिएको छ, उहाँले त उहाँको माथि मुद्दा चल्न दिनु भएन। यदि शम्भु थापा फ्रेस नै हुनुहुन्थ्यो, न्यायप्रति उहाँलाई आस्थै थियो, नैतिकता उहाँमा थियो भने उहाँले त्यो मुद्दा त चल्न दिनुपर्ने थियो नि त।
हो।
ल मेरो छानबिन गर, म स्वच्छ छु कि भ्रष्ट छु भनेर त देखाउनु पर्ने थियो, उहाँले देखाउनु भएन।
हो हो हो।
उहाँ भन्नुहुन्छ चोलेन्द्र शमशेर खराब, आफ्नो पहिला देखाउनु पऱ्यो नि। अदालतकै कुरा गर्ने हो भने त को खराब र को राम्रो म त कन्फ्युज के, म यी सबै त हामीले विभिन्न सोर्सबाट ल्याएका चिजहरू हुन्।
हो।
कल्याण श्रेष्ठ उहाँलाई चाहिँ एक तरिकाले खुब प्रचार गर्छन्, एकदम राम्रो, उहाँभन्दा दिग्गज राम्रो कोही देखिनँ भनेर, र उहाँ भन्नुहुन्छ चोलेन्द्र खराब छन्। चोलेन्द्र श्रीमान खराब हुनुहुन्छ भने कल्याण श्रीमानले पनि भन्नु पर्यो कि हिजोको दिनमा नेपालको अदालतमा तपाईँ छिर्नु भएको छैन अदालतमा कहिले? त्यहाँ हेर्नु होला त्यो कुर्सीको पछाडि USAID सब फन्डेड बाई USAID लेखा हुन्छ कुर्सीमा, अदालतको कुर्सीभित्र।
पटक पटक गएको छु।
50औँवटा तालिम आइएनजिओले दिन्छ त्यहाँनिर, एनजिओले दिन्छ त्यहाँनिर। नेपालको अदालतभित्र इन्टरनेसनल कम्युनिटीको पैसा लिन आवश्यक छ या छैन, जायज छ या छैन?
जरुरी छैन, छैन, जरुरी छैन।
के नेपाल सरकारसँग पैसा भए छैन र कुर्सी टेबल किन्नको लागि?
किन छैन?
किन लियो त अदालतले पैसा तिनीहरूसँग? कल्याण श्रेष्ठको पालामा आएको पैसा हो, किन भित्राउनु भयो उहाँले? उहाँ साँच्चीकै नेपाललाई माया गर्नुहुन्छ भने नेपाल सरकारसँग पैसा माग्न सक्नुहुन्थ्यो कि हाम्रो पैसाले के रसियाको कुनै ठाउँमा कुनै सरकारी अड्डामा हामीले डोनेसन गर्छौँ? गर्दैनौँ नि त।
गर्दैन।
किन माग्नु पर्यो? 5 लाख होला या 5 करोड रुपियाँ होला, वार्षिक अर्बौँ रुपियाँ त हाम्रो चाहिँ खर्च नभएर खेर गइरहेछ। अदालतले माग दिँदैन? दिन्छ त। श्रीमानलाई गाडी किन्नलाई पैसा दिएको छ भने कुर्सी टेबल किन्न पैसा दिँदैन?
हो।
अदालतमा भित्राउने उहाँले एनजिओले गर्छ कि हाम्रो मूल्य मान्यता अनुसार चल्छ कि आफ्नो मूल्य मान्यता अनुसार चल्छ? जब उसको त्यहाँ पस्छ ऊ, पसेपछि त उसले आफ्नो माइन्डसेट त छिराउँछ नि, जहाँसम्म छिराउन सक्छ छिराउँछ,
आफ्नो इन्ट्रेस्ट फुलफिल गर्नको लागि सपोर्ट गर्छ,
गर्छ। त्यो मान्छेहरू जो आफ्नो टचमा आएको मान्छेहरूलाई आफ्नो दृष्टिकोणले हेर्ने एउटा वातावरण बनाउँछ।
बनाउँछ।
सुरुवात त त्यो पनि छ।
हो।
अरू मुद्दा जेसुकै होस्, अहिले सबभन्दा बढी जेलमा हेर्नुहुन्छ भने सबभन्दा बढी तपाईँको बहुविवाह, रेप होइन, बलात्कार भनौँ होइन, घरेलु झगडा आदि यसका छन्। मान्छेभित्र कोही पूर्वपक्षमा छ, कोही सजाय तोकेरै बसेको छ, आदि चाहिँ तपाईँको लागु औषधको छ होइन।
हजुर।
र यो सबै कानुन पनि यो पछिल्लो दिनमै बनेको हो। रेप गर्नु अपराध झुन्ड्याइदिन पर्छ, उनीहरूलाई झुन्ड्याउने नियम बनाउनु पर्यो।
हो
तर झुटा एलिगेसन गर्नेलाई पनि त झुन्ड्याउनु पर्यो नि त।
पर्यो।
झुटा एलिगेसन गर्नेलाई चाहिँ छुन नपाइने। त यी र यस्ता जुन एक किसिमको वातावरण बनेको छ, कुनै महिलाले हिँड्दा हिँड्दै कसैलाई अभियोग लगाइदियो भने पनि पुरुषले चाहिँ जेल काट्नुपर्ने कन्डिसन छ।
हो।
भोलिको दिनमा त्यो पूर्वपक्ष बस्नुपर्छ कि बस्नै पर्छ कि होइन र? होइन भने त्यो पुलिसले त्यो चाहिँ निवेदन दर्ता गरेन भने एउटा फेरि हामी जस्तै पत्रकार जान्छ त्यहाँनिर, यहाँ प्रहरीले रेपको केसलाई दर्ता गरेन, त्यसपछि चारवटा एनजिओ जान्छ त्यहाँनिर।
हो।
र कानुनमा त छ नि 5 वर्षभन्दा माथि सजाय भएका चिजहरूलाई चाहिँ पूर्वपक्ष लानुपर्छ भनेर।
हो।
अनि बिचरा त्यो भोलिको दिनमा अदालतमा सफाइ पाउँछ त्यसले, पूर्वपक्षमा बस्छ। धेरै मान्छे छन् त्यस्ता, अभियोग प्रमाणित नभएर ब्याक भएको, न त्यसलाई क्षतिपूर्ति छ न केही छ।
यो समग्र न्यायपालिकाभित्र भएका विकृति विसङ्गतिको कुरामा यहाँ प्रवेश गर्नुभयो। म त्योभन्दा अगाडि जान चाहन्छु कि अहिलेको न्यायपालिकाभित्रको राजनीतिकरण के को उपज हो? यो कहिले रोपेको बिउ अहिले फल्दैछ?
अब यसरी मैले त्यति साह्रो म विज्ञ त छैन, केही कुराहरू चाहिँ म आफ्नो हिसाबले भन्न सक्छु।
हजुर।
यो त जहिलेदेखि चाहिँ नेताहरूले भनौँ आफ्नो पार्टीका बाहिरका वकिलहरूलाई हाल्ने होइन सिस्टम बनाउनु भयो र उहाँहरूले जे फैसला गरे नि त्यसमाथि चाहिँ कुनै किसिमको कारवाही भएको देखिएन होइन।
हजुर।
हाम्रो त्यो के अरे एकजना उपराष्ट्रपति हुनुभएको थियो नि, के झा, परमानन्द झा, चरसकाण्ड उहाँको त खुब चर्चित थियो नि त।
परमानन्द झा। हजुर।
चरसकाण्डको त्यत्रो ठुलो चरसलाई भोलिको दिनमा चाहिँ चरसै होइन भने चाहिँ सफाइ दिनुभयो भन्ने कुरा भयो र उहाँलाई नै उपराष्ट्रपति पनि बनाइयो होइन।
हो। बनाइयो।
अब कहाँबाट सुरु? अब राजनीतिको कुरा गर्नुहुन्छ, खिलराज रेग्मी चाहिँ अदालतको प्रधान न्यायाधीश, उसले नै राजनीतिको केन्द्र प्रधानमन्त्री भएर चलाएको होइन, राष्ट्र प्रमुख भएर।
हो।
अब कहाँबाट छिर्यो भने हिसाब किताब त लाउन कुनै कुनै छैन के। सर्लक्क सोच्नु त यो त आज एउटा इन्सिडेन्टलाई लिएर कसलाई के चित्त बुझेन।
भनेपछि अहिले प्रधान न्यायाधीशले भागबण्डाको राजनीति गरे, भाग खोजे क्याबिनेटमा भनेर भन्नु चाहिँ
हिजो प्रधानमन्त्री नै उसलाई दिनुभएको छ भने त आज खोजे भने त एउटा मन्त्री खोजे हो भनौँ न, मानव खोजेकै हो भने एउटा मन्त्री खोजेको हो। हिजोको दिन त अदालत प्रमुखले सबै मन्त्री नियुक्त गरे होइन र, बनेन।
क्याबिनेटै बन्यो नि प्रधान न्यायाधीशको नेतृत्वमा।
उहाँको पालामा अझ कतिवटा क्याबिनेटको डिसिजनले गर्दा देशमा अहिलेसम्म गन्जागोल, जस्तो तपाईँलाई म भन्छु ढुङ्गा बालुवाको तपाईँले कतिको अध्ययन गर्नुभएको छ? हामी त सुरुदेखि सुन्दाखेरि ढुङ्गा बालुवा तस्करी भयो, डाँका डनहरूले खायो भन्ने छ होइन।
हो हो।
अब यो किन भयो त? के ढुङ्गा बालुवा भनेको एउटा सामान्य रूपमा ढुङ्गा बालुवा भनेको त हामीलाई नभई नहुने तत्त्व हो। अब यो हामीले ढुवानी त इङ्ल्यान्डबाट गर्दैनौँ, हाम्रै ठाउँमा छ, यहीँ कने भने यहीँबाट निक्लिन्छ।
हो।
तर कानुन हामीले के बनायौँ भन्दाखेरि कानुनले त्यसलाई अवैध बनाइदियौँ के। र यो हाम्रो यो खिलराज रेग्मीको क्याबिनेटले गरेको काम हो।
हो।
कानुन हेर्नुहुन्छ भने खोलाबाट 1 किलोमिटर टाढा, बस्तीबाट 1 किलोमिटर टाढा होइन, त्यहाँ सडक हुनु भएन, त्यहाँ अस्पताल स्कुल केही हुनु भएन, त्यहाँ जङ्गल हुनु भएन, यस्तो त्यो मापदण्ड छ।
त्यो मापदण्ड छ।
अब यस्तो ठाउँ नेपालमा 5-7 वटा मात्र छ। क्रसरको आवश्यकता झन्डै झन्डै 1500को छ।
हो।
खोलाबाट निकाल्दाखेरि कति मिटर निकाल्नु पर्ने, सरकारका मान्छे बसाउनु पर्ने, यी सब तमाम तमासा जुन बनाइएको छ, जसले गर्दाखेरि त्यो ठाउँ नै छैन कि कहीँ त्यसरी निकाल्न सक्छ। जस्तो लेले एरियामा तपाईँले क्रसर राख्न पाउनुहुन्न।
हो। त्यही छ मारामार अहिले।
तपाईँ उतातिर के अरे हाम्रो यिनीहरूको मापदण्ड अनुसार जानुहुन्छ भने कुनै खोलामा क्रसर राख्न पाउनुहुन्न, त्यहीँ छ होइन।
हो।
कसरी त अब त्यहाँ छ भने पुलिसलाई पनि थाहा छ त्यहाँ छ, त्यसले निकाल्न दिएन भने, त्यहाँबाट हिँडाउन दिएन भने, क्रसर चलाउन दिएन भने भोलिको दिनमा कन्स्ट्रक्सन हुँदैन, सडक बन्दैन, अनिखेरि तपाईँको ठेकेदारलाई चाहिँ सडक विभागले चाहिँ किन बनाइनस् भन्छ।
तपाईँले क्रसरको कुरा गर्नुभयो है, सुनकोशी नदी किनारको क्रसरको कुरा गर्ने हो भने सबै क्रसर प्रचण्डको लगानी।
त्यो प्रचण्डको होस्, माधवको होस्, झलनाथको होस्, शेरबहादुरको होस्, जसको होस्, तर यो नियमले गर्दाखेरि नियम मात्र बेइमान त हो नि। यसको बनाएकोले त त्यही हाम्रो जो चाहिँ जसलाई चाहिँ हामी सबभन्दा पूजा गरिरहेको छौँ अहिले खिलराज रेग्मी, उसको पालामा क्याबिनेटको डिसिजन हो कि यो।
हो हो। अह अह हो।
ढुङ्गाको पहाड छ भने ढुङ्गा बेच्नुपर्ने त्यो हिसाबले यिनीहरूले सोध्दैनन् फेरि त यिनीहरूले पछिमा गाइडलाइन लिया हो कि होइन। हाम्रो बेच्ने चिज छ के अरे, बालुवा ढुङ्गा माटो त हो, छोराछोरी बेच्नुभन्दा त्यही बेचेको ठिक नि होइन।
हो।
आफ्नो उत्पादनको लागि त निकालौँ, त्यो आफ्नो उत्पादनको लागि निकाल्दाखेरि पनि अवैध हुने भएपछि अब घाटमा बसेको पुलिसले सित्तैमा छोडोस् कि के लिएर छोडोस् भन्ने कन्डिसन छ कि छैन?
अह छ।
गलत काम भइरहेछ भने पत्रकार गयो भने पनि गलत काम त भइरहेछ नि त, सित्तैमा छोडो समाचार कि लिएर समाचार छोडोस् भन्ने छ नि त।
हो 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 हो।
त यो बेइमानी त सिकायो त्यही हाम्रो खिलराज रेग्मीको कानुनबाट। अब राजनीति कसले छिरायो, बेइमानी कसले छिरायो? अहिले चोलेन्द्र श्रीमान मात्र खराब, तमासा के, एउटा झुन्डलाई मन नपरेपछि मान्छे जाने के?
भनेपछि न्यायालयमा प्रदूषण पहिल्यैदेखि थियो, अहिले चाहिँ दुर्गन्धित हुन थाल्यो।
नो नो, दुर्गन्धित होइन। चोलेन्द्र जस्तो हाम्रो लास्ट टाइमको केपी ओली देख्यौँ हामीले होइन, प्राइम मिनिस्टरमा अटोक्रेट देख्यौँ नि त,
अह
आफू बाहेक अरूको नसुनिदिने।
हो।
सायद त्यही प्रवृत्ति हो कि चोलेन्द्र शमशेरको भित्र। पर्सनली त म जान्दिनँ, चिन्दिनँ, न्यायालयको मैले प्रोग्राम पनि बनाएको छैन अहिलेसम्म होइन।
अह
यो जुन साथीभाइहरूले बनाउनु भयो त्यही पढेर एउटा चाहिँ अजम्सन र आफ्ना विषयहरू छन्।
अह
हिजो जुन थियो आज पनि त्यही छ। त्यही जुन बहिष्कार गर्ने न्यायाधीशहरू छन् तिनकै यदि केस स्टडी गर्नुहुन्छ भने 50वटा मुद्दा त तिनले खाएको देखिन्छ त्यहाँनिर, 50वटा एलिगेसन गर्ने ठाउँ हुन्छ तिनीहरूमाथि।
अह
अब अहिले के छ भने तिनीहरूप्रति तिनीहरूलाई पुरा डार्कमा राखेर चोलेन्द्र श्रीमानको त्यो हाम्रो त्यो के त्यो ग्लास हुन्छ नि, त्यो हाली हाली चेक गरिरहेको छौँ हामी, कहाँ यसको कालो देखिन्छ भनेर प्रमाणित गर्नु पऱ्यो नि त।
अह हो
मैले भने अघिको जुन हाम्रो रमण श्रेष्ठ बोरामा पैसा तौलेर देखाओस् न त, जनतालाई गुमराहमा राख्ने त्यत्र ठुलो पदमा बसेको मान्छे पहिला त तिनलाई मुद्दा हाल्नुपर्ने, तिनलाई भ्रष्टाचार चलाउनु पर्ने हो।
हो।
थाहा हुँदा हुँदै साक्षी त ती पनि रहेछन् नि त।
अह
त्यसमा एक शब्द छैन हाम्रा ठुला मिडिया साथीभाइहरूले लेखेको
20 जना श्रीमान एकातिर, प्रधान न्यायाधीश एकातिर, यो यस्तो पनि हुँदो रहेछ
हो, त्यही पढिरहेछौँ हामीले न्यायालयमा नेपालको, बाहिरतिरको प्र्याक्टिस थाहा छैन।
न्यायालयभित्र। भनेपछि बाँकी के रह्यो त भन्नुहोस् त। अब कार्यपालिकाको हालत त्यही छ, व्यवस्थापिका अझ बढी गाई जात्रा छ व्यवस्थापिकाभित्र।
बाँकी के रह्यो नै, झुन्डको सत्ता होइन, झुन्डको सत्ता कायम गर्न हिजो पनि थियो, ज्ञानेन्द्रलाई झुन्डले हटायो होइन, उनलाई मन नपरेपछि हटाउने कि उनले, चोलेन्द्र पनि मन नपरेपछि हटाउने, त्यतिकै आँट छ देशमा सत्ता छ नि त, संसद छ त, संसदले हटाउनु पर्ने हो नि त, गर्न देऊ न त।
हो हो हो
शम्भु थापालाई मन नपऱ्यो भने हटाउनु पर्ने, त्यो बारको कुन चाहिँ न्यायाधीशको माने वकिलको मुद्दा जिताएन चोलेन्द्रले रिस उठ्यो, उसले पनि रिस बिसार्ने,
अह अह
ठिक हो त यो?
भनेपछि इगोले काम गरिरहेछ अहिले।
यिनलाई हामीले महान मान्नुपर्ने छ?
किन मान्ने?
त्यही भने यिनलाई हामीले महान मान्नुपर्ने, सुन्नुपर्ने, ओहो गजब गऱ्यो भनेर पढ्नुपर्ने, त्यसमा कान्तिपुरले सम्पादकीय चलाउने, के पस्किन खोजेको?
भनेपछि सबै सेटिङमा चलिरहेछन्।
एउटा झुन्ड छ, तपाईँ ध्यानले हेर्नुहुन्छ भने एउटा झुन्ड देखिनुहुन्छ, त्यसमा नेताका टुकडी पनि छन्, त्यसमा एनजिओका टुकडी पनि छन्, त्यसमा न्यायालयका टुकडी पनि छन्, बुझ्नु भएन, त्यो वकिलहरू पनि छन् त्यसमा, त्यसमा सञ्चार माध्यम पनि छन्।
त्यसमा सञ्चार माध्यमका
सञ्चार माध्यमले पनि त्यसलाई यसो तमासा यसो सर्लक्क बुझ्नुहुन्छ भने देख्न पाउनुहुन्छ कि जस्तो एउटा इभेन्ट चाहिँ हल्का क्रिएट गर्ने पत्रकारले, त्यसमा एनजिओवाला चाहिँ गएर प्ले कार्ड लिएर बस्ने होइन, त्यसमा अदालतमा दुईजना वकिलहरू गएर मुद्दा हाल्ने, त्यसमा अब यो तिनवटाले प्रेसर क्रिएट गर्ने बाहिरबाट, एउटाले सडकबाट गर्ने, एउटा पत्रिकाबाट गर्ने, अनिखेरि वकालत अदालत पुगेकै छ, अनि त्यसले भनेको चिज चाहिँ लागू हुनुपर्ने।
अह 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 अह
यो झुन्ड छ, यो झुन्डसँग डर मान्नुपर्ने कन्डिसन छ। को नेता को मन्त्री कसैको हैसियत छैन तिनको अगाडि।
न्यायालयमा विधिको शासन होइन, स्वार्थको शासन भइराखेको छ।
झुन्डको सत्ता न्यायालयमा मात्र नै, हरेक सेक्टरमा, जसको एउटा अहिलेको उदाहरण मात्र हो यो।
अह
त्यसकारण चाहिँ हामी जनताको रूपमा यदि हेर्छौँ भने हामीले न चाहिँ यो शम्भु थापालाई जय भन्ने कन्डिसन देख्छौँ, मैले बुझ्ने मान्छेको कुरा गर्दैछु, न ती 19वटा 20वटा जुन न्यायाधीश बनेको छ तिनलाई ठिक देख्छौँ, न चोलेन्द्र श्रीमानलाई ठिक देख्छौँ होइन।
हजुर। अह
यी कोही पनि एउटा खराब छ भने सबै खराब छन् त होइन। यत्रो तमासा किन त फेरि?
यो झुन्डको स्वार्थले निम्त्याउन सक्ने खतरा के देख्नुहुन्छ तपाईँ?
मनलाग्दी कानुन बनाएका छन्, मैले भने त एउटा ढुङ्गाको उदाहरण दिएँ त तपाईँलाई।
हो हो।
मनलाग्दी कानुन बनाएका छन्, हामी हरेक कदममा अपराधी हुन्छौँ कि नेपाली जनताले हरेक कदममा अपराध भोग्नुपर्ने हुन्छ। तपाईँ जायजै काम गऱ्यो भने पनि कानुनले दिँदैन क्या त्यसलाई। तपाईँलाई ढुङ्गा तपाईँको घरको बनाउने मेटेरियल आफ्नै बालुवाबाट निकाल्नु, आफ्नै खेतबाट निकाल्नु, तर तपाईँलाई चाहिँ त्यो निकालेर त्यहाँ क्रसिङ गर्नुपर्छ भने क्रसिङ गर्ने तपाईँसँग ठाउँ छैन, तपाईँले गर्ने ठाउँ त्यही हो, त्यहाँ गर्दाखेरि तपाईँ अपराधी हुन्छ होइन। उपज हो केही हो, उनलाई चाहेको चिजहरू उनीहरूले बनाउँछन् होइन। त उपज चाहिँ त्यो हो आउटकम। बाँकी अब यो खराब, त्यो खराब, त्यो खराब, त्यो खराब, मलाई खासै फरक। यदि हो भने सुधारै खोजेको हो भने पहिला हाम्रो त्यो थापाजी, मैले अघि भने शम्भु थापा, उहाँले आफ्नो आय व्यय सार्वजनिक गरिदिनु भयो।
अह
वर्षमा उहाँले कति कमाउनुहुन्छ र कुन सोर्सबाट, के वकिलको आम्दानी सो गर्नु पर्दैन?
अह किन्न पर्ने?
प्रधान न्यायाधीशको खोजौँ, उसले कहाँ कहाँ कति खोजेको छ, कति कमाएको छ। त्यही न्यायालयमा बसेको रेजिस्ट्रार त्यो खरदार समेतलाई खोजौँ न, सब थाहा भइजान्छ।
हो।
ट्रान्सपेरेन्ट नै उहाँहरूले चाहेको हो भने।
अह
यहाँ चाहिएको छैन। यहाँ त के भने तेरो जुङ्गा म उखेल्छु भने मलाई जहाँसम्म लाग्छ जुङ्गा उखेल्ने काम भइरहेछ। जसले त्यो झुन्डको सुनेन त्यो रिस्कमा गयो भन्ने कुरा एउटा सन्देश हो कि योभन्दा बढी म खासै देख्दिनँ। र मलाई जहाँसम्म लाग्छ यो झुन्डको अगाडि चाहिँ सरेन्डर गर्नु पनि अपराध हो, विधिले गर्न छोडिदिनुपर्छ प्रधान न्यायाधीशले पनि।
अह र यिनले यी झुन्डले गरिराखेको गतिविधि हेरेर बस्नु पनि त अपराध हो नि।
त अब ठिक छ त, एउटा सोसाइटीले अब त्यसमा बोल्न सक्नु पऱ्यो। सोसाइटीले नबुझेको हो कि तपाईँहरूले पनि अब तपाईँहरू जस्ता मान्छेहरूले पनि के गर्नु पऱ्यो, हामी जस्ता मान्छेले पनि के गरिदिनु पऱ्यो।
हो।
झुन्डको बारेमा जब यिनले 50वटा मुद्दा चलाउँछन्, हामीले पनि यिनीहरूको नाममा एउटा मुद्दा हालिदिनु पर्ने हो कि यो न्यायाधीशहरूले, यी न्यायाधीशहरूले बहिष्कार गर्न पाउँछ पाउँदैन अदालतमा?
अह अह
मैले दुई चारवटा चाहिँ अदालतका मान्छेहरूलाई सोद्धाखेरि पाउँदैन भन्ने कुरा छ।
हजुर।
वकिल साहबहरूसँग कुरा गर्दाखेरि यो त गलत काम हो, यो गर्न मिल्दैन भन्ने कुरा आउँछ होइन।
हजुर हजुर।
भने अब यो अब हामीले पनि अब जसरी यिनले खेलेका छन् त्यसरी चाहिँ सोसाइटीले पनि खेलिदिने अर्को एउटा सोसाइटी भइदिने, सोसाइटी भने ब्यालेन्स हुन्थ्यो होला। अब सोसाइटी चाहिँ सब जो छ आफ्नो बालबच्चा दुनियाँदारी होइन, यी ठुला मान्छेसँग कसरी लाग्न जाने, प्रधान न्यायाधीशले त सकेको छैन, प्रधानमन्त्रीले त सकेको छैन, कसले सक्ने भन्ने कुरा डरमा छन् सायद।
हजुर।
एउटा अर्को त्यस्तो किसिमको एउटा टिम, त्यही किसिमको जसरी युरोपियनको टिम भनौँ न, जसले संविधान बनायो, देशका कथा कहानी एकतिर छ, देशको आवश्यकता एकातिर छ, कानुन चाहिँ अर्को अर्को विषयमा आयो नि त।
अर्कोतिर छ।
अब मोस्टली अहिले सबभन्दा बढी हामीले सम्बोधन गरेको महिला, बालबालिका, अन्धा, तेस्रो लिङ्गी होइन होइन।
हो हो हो
त्यो जेलमा बसेको मान्छे बिचरा 1 वर्ष बसेर आउँछ, 2 वर्ष बसेर आउँछ, त्यसलाई कुनै न्याय इन्साफ छैन। झुटा मुद्दामा गएको मान्छे अदालतले नै तिनीहरूलाई छोडिरहेको हुन्छ, तिनीहरूलाई हेरिदिने कुनैको अवस्था छैन।
हो।
त जनता
मैले जान्न खोजेको, मैले रिस्क फ्याक्टरको कुरा गर्दै थिएँ। अहिले जुन झुन्डहरूको स्वार्थपूर्ण सत्ता राजनीतिको खतरा के उत्पन्न हुनसक्छ भन्ने सन्दर्भमा मलाई के लाग्छ भने नेपालको जुडिसियल सिस्टम नै फेलियर हुनसक्छ, कोल्याप्स हुनसक्छ र यसले शासन व्यवस्थामाथि प्रश्न उठ्न सक्छ, शासन व्यवस्था धरापमा पर्न सक्छ। यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
धरापमा परिसक्यो त कहाँ पर्न सक्छ भन्नुहुन्छ? हिजोको दिनको देख्नु भएको छैन अदालतको फैसलाहरू? अदालतको फैसलाहरू संसद स्थापित गर्ने या विस्थापित गर्ने खेलहरू पनि देखेकै हुनुहुन्छ होइन।
हो।
अब राजनैतिक आस्थामा भइसके पछाडि होइन, राजनैतिक आस्थामा आइसके पछाडि ऊ कतै न कतै तपाईँले खोजे जस्तो अदालत चाहिँ छैन है। मलाई पनि म भित्र गएर चाहिँ हेरेको छैन, तर यसो हामी चाहिँ एउटा वादकको हिसाबले जुन हेर्छौँ त्यो हिसाबले चाहिँ यी पार्टीका क्याडरहरू चाहिँ न्यायाधीश भएपछि स्वामीप्रति चाहिँ उसको भावना जागृतै रहन्छ।
हजुर।
रहेन भने हिजोको दिनमा गरेका कमिटमेन्ट होला नि केही। तपाईँलाई चाहिँ कसैले चाहिँ प्रधानमन्त्री बनाइदियो भने कसैले बनाउने न हो, त्यसको लाइनबाट क्रस गर्नुहुन्छ भने तपाईँको पनि दुई चारवटा कुरा थाहा होला नि त, उसलाई झार्न पनि त सक्छ होला।
अहिलेको न्यायिक सिस्टमबाट आम नागरिकको न्यायप्रतिको आशा भरोसा मरिसक्यो त्यसो भए
त्यही यो 21 जना 20 जना 19 जना जुन छन् न्यायाधीशहरू, यिनीहरूले चाहिँ आन्दोलन गर्नु भनेको न्यायाधीशहरूले मरेको त हो। यिनीहरूले सेतोलाई कालो भन्नेपछि हामीले मान्नुपर्ने कन्डिसन छँदैछ र यी कसैप्रति आस्था राखेर काम गर्छन् भने त्यो भइरहेछ।
छ।
यस्ता कोट्याउने हो भने मुद्दा पचासौँ होलान् सायद, मलाई त्यो इन्सिडेन्ट याद छैन। तपाईँ भन्नुहुन्छ भने खोजेर निकालौँ होला, तपाईँलाई काम लाग्ला भने होइन।
अह
अहिले भएका 19वटा न्यायाधीशहरू छन् त तिनले गरेका काण्ड के के हुन् भने असन्तुष्टिका कुराहरू तिनले, मलाई लाग्छ यही झुन्डले हिजोको दिनमा यही न्यायाधीशहरूको बारेमा त्यस्ता समाचार बनाएको होलान् फेरि खराब खराब।
अह
आज तिनले त्यहाँ ठाउँमा हेरेको छैन, यिनीहरूलाई चाहिँ एकदम तपाईँहरू एकदम लाग्नुहोस् भनेर चाहिँ गरिरहेछ। 19 जना श्रीमानले बहिष्कार गर्यो भने एकदम गर्वसाथ न्युज चलिरहेछ होइन। त्यही बिचरा यी श्रीमान पनि रिस्कमा भोलिको दिनमा, आजको श्रीमान भोलि पनि रिस्क हो, यी डरमा गयो कि जो चाहिँ अब जसले चाहिँ चलाइरहेछ क्याम्पेन, जहाँ चाहिँ वकिल छन्, जहाँ चाहिँ न्यायाधीश पनि, जहाँ चाहिँ पत्रकार पनि, जहाँ चाहिँ एनजिओ देशी विदेशी शक्ति पनि, यी कहिले पनि रिस्कमा जाँदैन।
हो।
शम्भु थापामाथि मुद्दा चल्दैन, ऊ रिस्कमा जाँदैनन् कहिले। बाँकी रिस्कमा गयो नि त। कान्तिपुरमाथि मुद्दा चल्यो भने कान्तिपुरलाई के हुँदैन, सरकार ब्याक हुनुपर्छ त्यहाँनिर।
हो।
किन नबोल्ने? जे अहिले त पल्टाएर हेर्नु, त्यो जुन छाप्ने छ कान्तिपुरले छापेको कुन चाहिँले छाप्यो, त्यो हाम्रो के अरे बोरामा पैसा तौलेको भनेर चाहिँ त्यो हाम्रो रमन श्रेष्ठको यी गलत गलत कुराहरू कि त उसले प्रमाणित गरिदिनु पर्ने थियो, हामी जय भन्थ्यौँ एउटा भ्रष्टाचारीले निकाल्यो भनेर।
एकजना वरिष्ठ अधिवक्ताको इन्ट्रेस्टका कारणले गर्दा यो सब भइराखेको छ भन्ने विश्लेषण पनि भएको छ नि।
अब एकजना होइन, यो धेरैजनाको इगो हो होइन, धेरैजनाको इगो हो, तर उहाँहरूको हो, उहाँहरूको प्राइभेट लिमिटेड होइन त्यो अदालत, उहाँहरूले आफ्नो इगो सार्ने ठाउँ बनाउन पाउनुहुन्न।
देखिँदा एकजना देखिए होइन।
यो गलत भइरहेछ, यसको विरोध सबैले गर्नुपर्छ जहाँबाट हुनसक्छ। मैले बोल्ने काम हो, मैले बोल्दिएँ होइन। ती अदालतमा भएका पनि इमान्दार र जो चाहिँ न्युट्रल जुन लयरहरू छन्,
छन्, न्यायाधीशहरू छन्।
न्यायाधीशले त त्यो धर्ना गर्ने नपाउने हो, गरेका छन्, त्यो त यतिकै अपराधी छन् होइन। त्यो लयरहरू तिनले पनि आफ्नो पक्ष राख्नु पर्यो, बोल्न सक्ने आँट गर्नु पर्यो।
हो।
यो झुन्डको सत्ता चल्न दिइँदैन भन्न सक्नु पर्यो नि।
पर्यो।
तै चुप मै चुपमा हामी बसिदिन्छौँ, हामी चुप भइदियो भने तिनीहरूको बल जहिले पनि बनिरहेको छ। के गर्छन् यिनीहरूले, थुन्छन्, थुनेर देखाउँ होइन, त्यति त आँट्नु पऱ्यो नि त, परेन। तिनले पनि आफ्नो परिवार सँगसँगै समाजलाई पनि हेरिदिनु पऱ्यो। अनि झुन्डको सत्ता पनि यहाँ त हुनसक्छ होला, विधिको सत्तामा आउन सक्छ होला।
ल अन्तमा अलिकति एनालाइसिस गरौँ। अहिलेको यो जुन भद्रगोल छ, जुन खिचातानी छ, जुन गाई जात्रा छ, यसको सोल्युसन के?
जसको जसको देश हो त्यसले जिम्मा लिनु पऱ्यो नि त, होइन र?
नागरिकले जिम्मा लिनु पर्यो।
लिनु पऱ्यो। आफ्नो लिडरसिप राम्रो पठाएपछि झुन्ड यतिकै सकिन्छ त, होइन? लिडरसिप राम्रो गइदिने हो भने राम्रै न्यायाधीश जान्थ्यो होला नि त्यहाँनिर, होइन? जब हामी खराब छौँ भने हाम्रो लिडर खराब छ, लिडर खराब छ भने सिस्टम खराब छ।
भनेपछि यसको जग भनेको जनता हो,
जनता हो,
जनता नै धुमिल छन् यति बेला।
आउनु पर्यो, राम्रो लिडर पठाउन सक्नु पर्यो। यो चाइनामा रेल बनाइदिन्छु भनेर चाहिँ त्यसको पछि लाग्नु भएन।
भएन।
प्र्याक्टिसमा के छ होइन, त्यसको फिजिकल आज यो 5 वर्ष भयो फिजिबिलिटी पनि रिसर्च भएको छैन। त्यही हावादारी कुराहरूको पछाडि लाग्नुभन्दा पनि ठोस एउटा लिडरसिप आइदिए राम्रो हुन्थ्यो। र
तर राम्रा मान्छेले टिकट नै पाउँदैनन्, उनीहरू जनप्रतिनिधि बन्ने मौकै पाउँदैनन्।
दुर्भाग्य पार्टी पनि त राम्रो छैन नि त, यो प्राइभेट लिमिटेड छ नि त पार्टीहरू। अब कङ्ग्रेसमा त
भनेपछि अहिलेको यो पार्टी सिस्टमै भत्ताभुङ्ग बनाउनु पर्यो, त्यसको भत्काउनु पर्यो।
नै डेमोक्रेसी त डेमोक्रेसी चाहिन्छ नै, हिजो पनि थियो, आज हामी डेमोक्रेसीमा हुर्केको मान्छे होइन, हामी कहिले दास पनि भएनौँ, हामी आफ्नो हिसाबले चलेको नि त, आफ्नो संस्कृति अनुसार चलेका मान्छेहरू हो त।
हो हो। यसलाई रिभाइभ चाहिँ गर्नु पर्यो त्यसो भए।
कुनै नयाँ एउटा समयले ल्याउला नि त, एउटा नयाँ पार्टी नै ल्याउला अथवा नयाँ विचारै ल्याउला, त्यसले चाहिँ काम गर्ला, हामीले त्यसको लागि प्रयास गरिदिने हो, त्यस्ता चिजहरू आउन् भनेर। ती यही सोसाइटीबाट आउने त हो।
व्यवस्था सुधार गर्ने समय आयो फेरि।
त्यो केपी ओलीको काँधमा जिम्मेवारी थियो, उहाँले सक्नु भएन, अब फेरि 5 वर्ष ढिला भयो, हुन त हुन्छ होइन भने देश रहँदैन, कुरा त्यही हो। देश रहन्छ तर देशको हामीलाई जुन पहिला हिजोको छ नि हटिएन डटी लडेन नेपालीको बानी हुन्छ, त्यो रहँदैन। अब के हुन्छ भने दासको प्रवृत्ति मनोदशा हुन्छ, छैन पनि केही। जस्तो भारतको पपुलेसनलाई जहिले नागरिकता चाहिन्छ एउटा मधेसवादी दलले आन्दोलन गराउँछ र यहाँ चाहिँ हामीले नागरिकता दिइदिन्छन् होइन।
हजुर
तपाईँ हेर्नुहुन्छ काठमाडौँमा रोहिङ्ग्या आएर बसेछ होइन, अफगानी आएर बसेको छ।
हो, अहिले त अफगानी पनि आउन थालिसक्यो।
यो तपाईँको देश हो भने कसरी बसेको छ ल? तपाईँको सीमाभित्र छिरेपछि तपाईँलाई थाहा हुनुपर्छ कि पर्दैन?
कसरी आइरहेछन् पर्यो, राज्यलाई थाहै छैन।
मैले यही गृह मन्त्रालयको एउटा यो रोहिङ्ग्याको न्युज बनाउँदाखेरि गृह मन्त्रालयलाई सोधेको कसरी आयो त भनेर सोधेँ गृह मन्त्रालयको स्पिकरसँग, स्पोकपर्सनसँग। खोइ हामीलाई थाहा छैन, तपाईँलाई थाहा होला नि कसरी आयो भनेर जवाब दियो होइन।
त्यतिसम्म गैर जिम्मेवार छ हाम्रो गृह प्रशासन।
त्यसपछि के भन्नुभयो भनेर भने मैले होइन। अनि त्यस पछाडि उहाँले होइन यो त कसो भन्दाखेरि हामीले सल्भ गर्ने कुरा होइन, हामीलाई थाहा हुन्छ तर हामीले सल्भ गर्न सक्ने कन्डिसन छैन, यो त पोलिटिकल विलको कुरा हो, उहाँहरूलाई सोध्नुहोस् भनेर भन्नुहुन्छ। अब हाम्रा नेताको त्यत्रो हैसियत छ, एउटा छोराको त्यो चाहिँ कोटा मगाइदिनुहोस् भन्ने पोलिटिसियनहरू छन्।
हो।
अधिकांश नेताहरूको छोरछोरीहरू त कोटैमा त चाइना र इन्डिया त पढिरहेछन् नि त।
जुन
यहाँले जुन दास मनोवृत्तिको कुरा गर्नुभयो, नेपाली राजनीतिमा जो नेतृत्वमा छन् उनीहरू विदेशीको दास मनोवृत्तिका साथ चलिराखेका छन्, यो आरोप लाग्ने गरेको छ। त्यही दास मनोवृत्ति अब नागरिकमा सर्दैछ,
सर्नु पऱ्यो त, परेन?
त्यसपछि के हुन्छ भन्नुहोस् त?
त्यसपछि दास मनस्थितिमा जान्छ त मान्छे, होइन र? गइरहेछ त।
देशै नरहन सक्छ नि,
तपाईँको देश कसैले लिँदैन कि सर? तपाईँको देश जब सित्तैमा सबैले युज गर्न पाएछ भने किन लिन्छ भन्नुहोस्?
होइन? जुन देशमा आफ्नो इन्ट्रेस्ट केही पनि लागू हुँदैन, अरूकै इन्ट्रेस्टमा काम गर्नुपर्छ भनेपछि त्यो देशको के अस्तित्व भयो त?
पैसा यो देशमा बसेको नागरिकले तिर्नुपर्छ, फेरि डबल त्रिपल यो देशमा बसेको नागरिकले तिर्नुपर्छ।
हो।
छोराछोरी हुर्काउनुहोस्, विदेश पठाउनुहोस्, यहाँ बस्न चाहिँ अरू आउँछन्। यो रियालिटी चाहिँ स्वीकार्नुपर्छ।
ल दिवाकर सर, हामी यही निष्कर्षमा पुग्यौँ कि जे जति विकृति विसङ्गति भ्रष्टाचार अनैतिक गतिविधि भइराखेका छ राजनीतिक स्तरदेखि प्रशासनिक स्तर र न्यायिक स्तरसम्म, त्यसको जरो भनेको नागरिकको नागरिक नसुध्रिएसम्म यो सुध्रिँदैन।
हजुर, अफकोर्स सोसाइटीले आफ्नो कस्तो पठाउनु पर्ने उसलाई थाहा हुनुपर्छ, होइन?
हजुर,
मेरो दाइ पऱ्यो भने मैले छोडिदिने, अरू पऱ्यो भने नछोडिदिने, होइन?
अरू पऱ्यो भने नछोड्ने।
यो प्रवृत्ति हटाउनुपर्छ, होइन? अब बाँकी रह्यो न्यायालयको कुरा गर्दाखेरि पनि न्यायालयमा एउटा चोलेन्द्र शमशेर मात्र चाहिँ खराब देख्ने धारणा चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
उहाँले राजीनामा दिनुपर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन। उहाँलाई चाहिँ यदि देशमा सरकार छैन, संसद छ, होइन?
छ।
हटाए संसदले हटाउनु पर्ने हो नि त। यी झुन्डले भन्दाखेरि चाहिँ हटाउने हो भने मैले पुच्छरले जिउ चलाएर भएन नि त सर, जिउले टाउकोले पो जिउ चलाउनु पर्ने हो।
भएन, हो।
चोलेन्द्र शमशेर खराब छ भने ठोस एउटा चाहिँ इभिडेन्स निकाल्नुहोस्, मुद्दा हाल्नुहोस् न, उसकोमा लाग्दैन र?
लाग्छ कि नलाग्ने?
छैन, बोरामा पैसा तौलेको मलाई थाहा छ भने तमासा गर्ने अनि देखाउनु चाहिँ नदेखाउने। अनि उहाँको कुरा हामीले मान्नुपर्ने, उहाँको यहाँबाट देउता हो हामीले मान्छौँ।
आरोपका लागि आरोप मात्रै लाउने।
उहाँलाई त कारवाही गर्नुपर्छ रमन श्रेष्ठ जस्ता मान्छेलाई। ऊ नेता भएपछि उसलाई हामीले हात जोड्नु पर्ने, झुन्डको सत्ता चलाउने, त्यो झुन्डको सत्ता जबसम्म चाहिँ हामी बोल्दैनौँ तबसम्म रहन्छ।
झुन्डका सत्ताका विरुद्ध नागरिक उठ्नु पर्यो, जाग्नु पर्यो।
उठ्नुपर्छ, एकबद्धता जनाउनुपर्छ।
यसरी देश नाममा मात्रै सीमित रहन्छ।
हो, चोलेन्द्र शमशेर खराब छ मैले भनिहालेँ, खराब छन् भने उनलाई हाल्न सक्नु पर्यो, ठोस प्रमाणसहित हालिदिनु पर्यो।
हो, महाअभियोगको प्रक्रिया अगाडि बढाए हुन्छ।
ए हमाललाई चाहिँ साडु पर्यो र माग्यो भनेर त्यो उडन्ते खबरमा जान हुँदैन त। उडन्ते खबरमा मान्छे धेरै जेलमा बसिरहेछन्, होइन?
हो।
एउटा केटी मान्छेले भनिदियो यसले मलाई रेप गर्यो भनेर लगेर त्यसलाई हालिदियो, अदालतले भोलिको दिनमा के भनिदिन्छ, अदालतमा चाहिँ दक्षिण प्रमाण पुगेन छोडिरहेछ नि त, भनिदिएर त पुगेन, तर भनिदिएर मुद्दा लाग्ने देश त भइसक्यो यो, होइन?
हो, भइसक्यो। हो।
यी चिजहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। यो हाम्रो झुन्डको सत्ता जुन छ, झुन्डको सत्ताले जस्ता कानुन बनाएका छन्, हामी सहँदै गयौँ, चुप लाग्दै गयौँ, के बोलेनौँ, यिनले छिराउँदै गए।
हो।
र अब बोल्नुपर्छ, कमी संविधानमा भएको कमी कमजोरीहरू हटाउनुपर्छ, संविधानबाटै चल्नुपर्छ कि डेमोक्रेसीको विकल्प छैन, होइन?
छैन। हो।
डेमोक्रेसीबाटै नै चल्नुपर्छ, संविधानबाटै चल्नुपर्छ। त्यही हो मैले बुझेको चाहिँ।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि अवसर मिल्यो, आभार व्यक्त गर्छौँ।
सरलाई धेरै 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 धन्यवाद भनौँ।